दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर सुधा आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत शेरबहादुर देउबा, केपी शर्मा ओली, महेश बस्नेत अझै किन सुध्रिएनन् त? यसबारे महत्त्वपूर्ण जानकारी। शेरबहादुर देउबाले किन कलंकको टीका लगाएर नेपाली काङ्ग्रेसबाट बाहिरिँदैछन् काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले? दर्शक महानुभावहरू, झापामा केपी शर्मा ओलीलाई पछार्ने पक्का पक्की ग्राउन्ड रिपोर्ट के छ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। रवि लामिछानेको क्रेज झन् पछि झन् देशभरि घन्टीको माहौल। नेपाली काङ्ग्रेस, एमाले र पूर्व माओवादी के छ स्थिति, यसबारे पनि विशेष रिपोर्ट लिएका छौँ। राजीनामा दिने बालेन्द्र शाहको अन्तिम तयारी। रासपासँग एकता तोडेपछि कुलमान घिसिङ एक्लिँदै उज्यालो नेपालका 20 केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीमै। शेरबहादुर देउबालाई गगन थापाको आग्रह, अभिभावक बनेर देशभरका कार्यकर्ताहरूलाई एक ठाउँमा आउन आह्वान गरिदिनुहोस्। शेरबहादुर देउबालाई आभार व्यक्त गर्ने नेपाली काङ्ग्रेस गगन थापाको निर्णय। काङ्ग्रेस देउबा पक्षद्वारा निर्वाचन आयोगको निर्णयको विरोध। अभिभावक बन्ने आग्रह लत्याउँदै अदालत ढकढकाउँदै देउबा समूह। पत्रकारहरूले पनि देश चलाउन सक्छन् भन्ने मान्यता स्थापित भएको सञ्चार मन्त्री जगदीश खरेलको भनाई। अप्राकृतिक र सत्ता केन्द्रित चुनावी गठबन्धन नगर्ने गगन थापाको घोषणा। राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिँदै वामदेव गौतम बर्दिया क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने तयारी। गगन कुमार थापालाई सभापति स्वीकारेर जानुको विकल्प नभएको नेता सुनिल शर्माको भनाई। झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीसँग चुनाव लड्न प्रचण्डले दिए रञ्जित तामाङलाई टिकट। ललितपुर 2 बाट निर्वाचन लड्ने सञ्चार मन्त्रीको घोषणा। भीम आचार्यले प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी नबन्ने केपी शर्मा ओलीलाई झड्का। सर्वोच्च अदालत जाने काङ्ग्रेस देउबा समूहको निर्णयपछि मच्छियो खैला बैला। आफू निकट नेताहरूसँग शेखर कोइरालाको ब्रिफिङ। आयोगको निर्णय मान्दैनौ, सडकमा पनि जाँदैनौ। निर्वाचन आयोगले भन्यो 21 फागुनको निर्वाचन नयाँ दल दर्ता गर्न सकिँदैन। मधेस झर्दै गरेका बालेनसँग भयभीत मधेसी पुराना र भ्रष्ट नेताहरू भरतपुरको मुहार फेरेर बिदा लिँदै मेयर रेणु दाहाल। श्रम सांस्कृतिको सरकार बनेको एक दिनमै 1 करोडवटा बेल्चा चल्ने हर्क साम्पाङको घोषणा। र दर्शक महानुभावहरू, कुलमानको साथ छोड्दै 6 डाक्टर रासपामा समेत रिमा विश्वकर्माको घन्टीमा एन्ट्री। पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्रीका उम्मेद्वारसँग भेट्न झापा 5 मा रञ्जित तामाङलाई भोट। काङ्ग्रेसले बहुमत ल्याउँछ, गगन थापालाई प्रधानमन्त्री बनाउने सुनिल शर्माको घोषणा। टी20 विश्वकपको सुपर 8मा पुगे राष्ट्रिय टोलीलाई 20 लाख रुपियाँ दिने घोषणा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत गगन कुमार थापा नेपाली काङ्ग्रेसको सभापति भइसकेपछि यति बेला निकै ठूलो परिवर्तनको आशा जनताहरूले गरिराखेका छन्। यो बीचमै नेपाली काङ्ग्रेसले कुनै पनि किसिमको अपराकृतिक सत्ता केन्द्रित गठबन्धन नगर्ने घोषणा गरेपछि केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू इतिहासकै ठूलो झड्का लागेको छ। किनकि शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई सत्ता र सत्ता सरकार सबै टेकोमा दिँदै आएका थिए। तर गगन कुमार थापाले सभापति भएको एकै दिन हुँदा पनि दर्शक महानुभावहरू यस्तो घोषणाले देउबा, केपी शर्मा ओली लगायतका नेताहरूलाई झड्का लागेको छ। शनिबार बसेको केन्द्रीय समिति बैठकले कुनै पनि किसिमको चुनावी गठबन्धन नगर्ने र सधैँ मूल्य र सिद्धान्तमा अडिग रहिरहने निर्णय गरेको प्रवक्ता देवराज चालिसले जानकारी दिएका छन्। उनले भने कुनै अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित गठबन्धन हामी गर्नेवाला छैनौँ भन्ने प्रतिबद्धता फेरि पनि हामीले गरेका छौँ। हामी सधैँ मूल्य र सिद्धान्तमा अडिग रहनेछौँ। संविधानको रक्षा गर्ने, नव युवाहरूको आकांक्षाको प्रतिनिधित्व गर्ने, जनताको अपेक्षा पूरा गर्ने दृढ व्यक्त गर्ने निर्णय गरेका छौँ। उनले एकता र सद्भाव कायम राख्दै पार्टीलाई नयाँ उचाइमा पुर्याउन देशभरका नेता कार्यकर्ताहरूलाई अपील गर्ने पनि भएको जानकारी दिएका छन्। उनका अनुसार बैठकले देश र विदेशमा रहेका सबै काङ्ग्रेसी जनहरूलाई फागुन 21 को निर्वाचनमा सारिक हुन र सक्रियतापूर्वक लाग्न आह्वान गरेको जानकारी प्राप्त भएको छ। निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टीलाई पुर्याएको योगदान उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय समेत गरेको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, अभिभावक बन्ने आग्रह लत्याउँदै अदालतको ढोका ढकढकाई शेरबहादुर देउबा समूह यति बेला अदालत जाने पक्का पक्की भएको छ। यो सँगै दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले पार्टीलाई एकबद्ध बनाउनका लागि पूर्व सभापति शेरबहादुर देउबा सहित शीर्ष नेताहरूलाई संरक्षक र अभिभावकीय भूमिकामा बस्न औपचारिक आग्रह गरेको भए तापनि त्यस प्रस्तावलाई लत्याउँदै देउबा समूह अदालत जाने तयारी गरेका छन्। आइतबार अदालत खुल्न साथ अदालत जाने र त्यसको सम्पूर्ण जिम्मेवारी नेता पूर्णबहादुर खड्कालाई दिइने गरेको देउबा समूहले जनाएको छ। नेपाली काङ्ग्रेस पार्टी रूपान्तरणसहित अगाडि बढेको एकबद्ध रहेको सद्भाव विस्तारका लागि शीर्ष नेताहरूको योगदानको मूल्याङ्कन गर्दै संरक्षक र अभिभावकीय भूमिका नेपाली काङ्ग्रेसले खोजिरहेको भए तापनि शेरबहादुर देउबा समूह भने आधिकारिकताको माग गर्दै मुद्दा लिएर सर्वोच्च अदालत जाने भएको छ। देउबा पक्षका नेताहरूले शनिबार सानेपामा बैठक राख्दै निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत जाने निर्णय लिएका हुन्। निर्वाचन आयोगले माघ 2 गते विशेष महाधिवेशनबाट सभापति चयन भएका गगन थापालाई मान्यता दिएको थियो। दर्शक महानुभावले, तापनि शेरबहादुर देउबालाई गगन कुमार थापाले आग्रह गर्दै अभिभावक बनेर देशमा कार्यकर्तालाई एक ठाउँमा आउन आह्वान गरिदिनुहोस् भनेका छन्। तर देउबाले भने झन आफ्ना नेताहरूलाई उरालेर अदालत पठाउने भएका छन्। नेपाली काङ्ग्रेसका नवनियुक्त सभापति गगन कुमार थापाले निवर्तमान सभापति शेरबहादुर देउबालाई पार्टीको अभिभावक र संरक्षक बनिदिन आग्रह गरेका छन्। उनले विशेष महाधिवेशनको डोब बाँकी नरहेको र अब काङ्ग्रेस एक ढिक्का भएको समेत जानकारी दिएका थिए। काङ्ग्रेस समितिको बैठक अघि केन्द्रीय समितिको बैठक अघि शनिबार पत्रकारहरूसँग कुराकानी गर्दै थापाले सबैलाई जोड्न आफूले प्रयास गर्ने बताएका हुन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन विधानसम्मत भएन कि भन्ने र कानुनी परीक्षण गर्ने कुरा स्वाभाविक थियो। हामी पनि आयोग गएको हो। आयोगले निर्णय गरिसकेपछि सबैले स्वीकार गरेर एकै ठाउँमा बसेर निर्णय गर्न अप्ठ्यारो छैन, गगन थापाले बताएका हुन्। काङ्ग्रेसलाई एकबद्ध गर्न आफूले शेरबहादुर देउबा र शेखर कोइरालालाई सहयोगको अपेक्षा राखेको उनले बताएका छन्। निवर्तमान सभापतिबाट अभिभावकको संरक्षकको भूमिकाको अपेक्षा गरिरहेको छु। अब उहाँले आह्वान गरेर भनिदिनु पर्दछ, अब सकियो, एक ठाउँमा आउनुभयो भनेर गगन थापाले बताएका छन्। तर दर्शक महानुभावहरू, उता शेरबहादुर देउबा पक्षले भने अदालत जाने घोषणा गरिसकेको छ। उनले देउबासँग आफूले भेटेर पनि छलफल गर्ने बताएका थिए। दर्शक महानुभावहरू, यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहको नाम सुन्ने बित्तिकै कतिपय देशका भ्रष्टाचारी नेताहरूको यति बेला जमिन तला पेर थरथर काम्ने गरेको भनेर टीका टिप्पणी हुन थालेको छ। हो दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओली विरुद्ध काठमाडौँका मेयर बालेन्द्र शाह झापा जाने भएपछि झापा नै हल्लिएको छ। यता मधेसमा उनको जन्मथलो समेत मधेस प्रदेशमा दर्शक महानुभावहरू उनी जान लागेपछि झन पुराना दलका नेताहरू थर्कमान भएका छन्। मधेस झर्दै गरेका बालेनसँग पुराना मधेसी नेताहरू भयभीत रहेका छन्। यससँगै माघ 5 गतेदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको परिचय फरक बन्दैछ। माघ 4 गते राजीनामा दिएपछि उनी महानगरका मेयर रहने छैनन् र हुनेछन् राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता। आगामी प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार बन्ने तयारीमा रहेका बालेन्द्र शाह बालेनले आफ्नो पहिलो राजनीतिक यात्रा मधेसबाट सुरु गर्दैछन्। मधेसकै महोत्तरी पुर्खौली घर भएका उनी माघ 5 गते प्रदेश राजधानी जनकपुर झर्दैछन्। उनी मधेस झर्ने भएसँगै मधेस केन्द्रित दल नेता एक किसिमको भय सिर्जना भएको टिप्पणी पनि सुनिन थालेको छ। दर्शक महानुभावहरू, मधेस केन्द्रित दल नेकपा एमालेका नेताहरू बालेनको चर्चाले बढी विचलित भएको देखिएका छन्। रासपाले बालेनलाई प्रधानमन्त्री उम्मेद्वारको रूपमा अगाडि सारेको छ अनि मधेसबाट पहिलो प्रधानमन्त्रीको नाराका साथ रासपाले बालेन्द्र शाह बालेनलाई मधेसमा उतार्दैछ। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने तयारीमा रहेका उनलाई महोत्तरीबाट पनि चुनाव लड्न सुझाव आइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव प्रचार प्रसारको सुरुवात मधेस प्रदेशको राजधानी जनकपुरबाट गर्नुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। जनकपुरका प्राध्यापक तथा राजनीतिक विश्लेषक भोगेन्द्र झा भन्छन्, रासपालाई थाहा छ मधेसले साथ नदिएसम्म बहुमत ल्याउन सकिँदैन, प्रधानमन्त्री बनाउन सकिँदैन। त्यसैलाई मध्यनजर गर्दै मधेसमा बालेनलाई उतारेर आफ्नो चुनावी अभियान सुरु गरेको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभाव, यसैबीच यता आफू निकट नेताहरूसँग शेखर कोइरालाले ब्रिफिङ गर्दै आयोगको निर्णय मान्दैनौँ, सडकमा पनि जाँदैनौँ भनेका छन्। दर्शक महानुभावहरू, गगन कुमार थापा सभापति भएपछि यति बेला न यता न उता भएका दर्शक महानुभावहरू शेखर कोइराला समूहमा भैँचालो पैदा भएको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला समूहले पनि गगन थापा नेतृत्वको कार्य संहितालाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय अस्वीकार गर्ने भएको छ। आज बिहान आफू निकट नेताहरूसँगको छलफलमा नेता कोइरालाले आफूहरू विपक्षमा उभिएको भएकाले अदालतबाटै न्याय खोज्ने बताएका छन्। शेरबहादुर देउवा पक्षले आयोगको निर्णयको विरुद्ध देशभर आन्दोलन गर्ने तयारी गरेको छ, तर आफूहरू आन्दोलनको पक्षमा नरहेको शेखर कोइराला पक्षले बताएका छन्। कोइरालाको भनाइ उद्धृत गर्दै एक नेताले भने, हामी सडकमा जाने पक्षमा छैनौँ, चुनाव प्रभावित हुने कुनै प्रक्रिया तथा क्रियाकलाप हामीबाट हुन हुँदैन, हामी अदालतबाटै निर्णय आउँछ भन्नेमा विश्वास छौँ। आफू निकटका नेताहरूसँग छलफल गरेपछि शेखर कोइराला पनि देउबा पक्षको केन्द्रीय समिति बैठकमा सहभागी हुन सानेपा पुगेका थिए। बैठकले आयोगको निर्णय विरुद्ध संवैधानिक, राजनीतिक र कानुनी प्रतिवाद गर्ने निर्णय समेत गरिसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता तोडेपछि कुलमान घिसिङ एक्लिँदै गएका छन्। उज्यालो नेपालका 20 केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीमै रहने भएका छन्। यो सँगै भागबण्डामा कुरा नमिलेर बाहिर बाहिरी गएका कुलमान घिसिङलाई झड्का लागेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता तोडेका कुलमान घिसिङलाई ठूलो राजनीतिक धक्का लागेको छ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीका 20 जना केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीमै रहने निष्कर्षमा पुगेका छन्। उनलाई यो धक्का लागेको हो। रासपासँग एकताका लागि एकता गरेको केही दिनमै कुलमान घिसिङले एकता तोडेपछि उज्यालो नेपाल पार्टीका धेरै केन्द्रीय नेताहरूले उनको साथ छाडेका छन्। रासपा र उज्यालो नेपाल पार्टीबीच भएको एकता जम्मा 12 दिन मात्रै रहेको थियो। कुलमान घिसिङकी विश्वास पात्र मानिएकी रिमा विश्वकर्माले समेत उनको साथ छोडेकी छिन्। पार्टी एकतापछि उज्यालो नेपालबाट राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीमा दलित क्लस्टरको पहिलो नम्बर रहेको विश्वकर्मा उक्त सूचीबाट नहट्ने शर्तमा रासपामै सहमत भएकी हुन्। दर्शक महानुभावहरू, यो सँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र भावी प्रधानमन्त्रीका उम्मेद्वारसँग भिड्न झापा क्षेत्र नम्बर 5 मा रञ्जित तामाङलाई टिकट दिएपछि यो दृश्य झन रोचक देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रतिनिधि सभा क्षेत्र नम्बर 5 मा रञ्जित तामाङलाई उम्मेद्वार बनाउने भएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले झापा 5बाट चुनाव लड्न रञ्जित तामाङलाई टिकट दिएका हुन्। तामाङ नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष हुन्। उनी युवा हुन्। उनले आफूले झापाबाट चुनाव लड्नका लागि टिकट प्राप्त गरेको भिडियो फेसबुक मार्फत साझा गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक सूर्योदय नेताको प्रचण्डले आगामी फागुन 21 गतेका लागि शुभकामना दिनुभएको छ। शुभकामना सहित चुनावी अनुमति प्रदान गर्नुभएको छ। नेतृत्वगणलाई आभार सहित झापा क्षेत्र नम्बर 5 वासीमा आम मतदाताहरूमा चुनाव चिन्ह तारामा मतदान जारी गरी जनसेवाको अवसरका लागि विशेष अपील गर्दछु, तामाङले दर्शक महानुभावहरू रोचकका साथ भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस बहुमत ल्याउँछ, गगन थापालाई प्रधानमन्त्री बनाउने सुनिल शर्माले पनि घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माले काङ्ग्रेसले बहुमत ल्याउने दावी गरेका छन्। शनिबार पत्रकारहरूसँगको कुराकानीमा नेता शर्माले काङ्ग्रेसले आगामी चुनाव कसैसँग पनि गठबन्धन नगरी लड्ने र बहुमत ल्याउने बताएका छन्। बहुमत प्राप्तपछि गगन थापा प्रधानमन्त्री बन्ने उनले बताएका छन्। काङ्ग्रेस गठबन्धनमा जाँदैन, एकल चुनाव लड्छ। 165 ठाउँमै हाम्रा उम्मेद्वार हुन्छन्। गगन थापालाई प्रधानमन्त्री बनाएर जाने हो, दुविधा छैन उनले भने। उनले नेपाली काङ्ग्रेसलाई एक नम्बर बनाएर लैजाने जिम्मा वर्तमान सभापति गगन थापा नेतृत्वको टिमको रहेको बताएका छन्। पार्टी फुटेको होइन, अधिवेशन भ्यालिड सकिएको छ। अधिवेशनबाट सन्तुष्टि राख्ने साथीहरूलाई अहिलेका सभापतिले मिलाउनुहुन्छ उनले।
बताएका छन्। उनले दुवै पक्षले इगो त्यागेर पार्टीलाई एक ढिक्का बनाएको खण्डमा आगामी निर्वाचनमा बहुमत आउने समेत दावी गरे। लिडरसिपमा जो आउनु भएको छ उहाँहरू बुद्धिमान हुनुहुन्छ, वर्षौंसम्म नेतृत्वमा रहेकाहरू पनि बुद्धिमान हुनुहुन्छ। सबैले आफ्नो इगो त्याग्ने र पार्टीलाई एक ढिक्का बनाएर लैजाने हो, उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता श्रम संस्कृतिको सरकार बनेको दिन 1 करोडवटा बेल्चा चल्ने हर्क साम्पाङले बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो पार्टीको सरकार बनेको दिन 1 करोडवटा बेल्चा चल्ने घोषणा गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष समेत रहेका उनले यस्तो घोषणा गरेका हुन्। उनले उक्त दिन नै देशमा युवा र जनताको शक्ति देखिने बताए। श्रम संस्कृतिको सरकार बनेको दिन 1 करोडवटा बेल्चा चल्नेछ। उनी सामाजिक सञ्जालमा लेख्छन्, त्यो दिन देखिनेछ देशको शक्ति, युवाको शक्ति, जनताको शक्ति। उनले बारम्बार र तारम्तार दर्शक महानुभावहरू पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह र रवि लामिछानेलाई मात्रै गाली गर्दै हिँड्न पुगेका छन्। दर्शक महानुभावहरू, यति बेला भरतपुरको मुहार फेरेर मेयर रेणु दाहाल पनि बिदा हुन लागेकी छिन्। 9 वर्ष अगाडि भरतपुर महानगरपालिकाको प्रमुखमा निर्वाचन लड्न आउँदै गर्दा रेणु दाहाललाई धेरैले प्रचण्डकी छोरी भनेर चिन्थे। 9 वर्ष भरतपुरको मुहार फेरेर बिदा हुनै लाग्दा उनलाई भरतपुर महानगरवासीहरूले दर्शक महानुभावहरू मात्रै होइन सिङ्गो देशवासीले विकासको पर्याय भनेर चिन्ने अवस्थामा पुर्याएकी छिन्। यो अवस्था आउनुमा पुष्पकमल दाहाल प्रचण्डले खेलेको भूमिका भरतपुरवासीका लागि दर्शक महानुभावहरू स्मरणीय रहनेछ। त्यसो त साँगुरो राजमार्ग, खाल्डाखुल्डी सहितका धुल्याम्मा सडकहरू, जीर्ण विद्यालय भवन जस्ता समय समयमै समस्याले झेलिएको भरतपुरलाई अहिलेको अवस्थामा पुर्याउनुमा उनले रात दिन नभनी खेलेको भूमिका भरतपुर नगरवासीहरूले कहिल्यै नभुल्ने समेत बताउन थालेका छन्। फराकिला र चिल्ला सडकमा रातिको समयमा पनि झलमलिएको उज्यालिदो छर्दै शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन जस्ता क्षेत्रमा गरेको सुधारलाई उनलाई भरतपुर महानगरपालिकाले बिर्सन नसक्ने बनाउने कामहरू गरेकै छन्। बर्सातको समयमा रातमा निदाउन नपाउने नारायणी तटीय क्षेत्रका बासिन्दा लाग्छ वर्षायामको रातमा पनि रेणुलाई सपनामा देख्दै निदाउने समय आएको छ। हो दर्शक महानुभावहरू, यति बेला यो बोली हरेक नेपाली नागरिकहरूकोबाट मुखबाट सुन्न सकिन्छ। त्यसैले रेणु दाहाललाई सलाम गर्नु नै पर्दछ। दर्शक महानुभाव, यसैबीच यता सञ्चार मन्त्री जगदीश खरेलले आगामी प्रतिनिधि सभा निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 2 बाट निर्वाचन लड्ने घोषणा गरेका छन्। निर्वाचन तयारीलाई ध्यानमा राख्दै उनले सञ्चार मन्त्री पदबाट राजीनामा दिने पनि बताएका हुन्। मन्त्री खरेलले राजनीतिक र लोकतान्त्रिक प्रक्रियामा प्रत्यक्ष जनताबाट जनमत तथा जनताबाट सहभागी हुन चाहेको भन्दै जनताको सेवाका लागि उम्मेदवारी दिन लागि उनले बताएका छन्। ललितपुरको महालक्ष्मी स्थानमा शनिबार आयोजित कार्यक्रममा उनले आफू सांसदमा पुग्न आतुर रहेको भन्दै फागुन 21मा हुने निर्वाचनमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। उनले भने, अबको चुनाव कहीँ न कहीँ प्रतिनिधित्व गरी लड्छु, सांसदमा जाने मेरो चाहना र इच्छा छ। खरेल निकट स्रोतका अनुसार उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्ने अन्तिम तयारी गरेका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय सभा सदस्यबाट वामदेव गौतमले पनि राजीनामा दिँदैछन्। बर्दिया क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने तीव्र तयारी गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बारम्बार टेस्टेड नेता वामदेव गौतमले यति बेला जित्लान् या नजित्लान् भन्ने प्रश्नहरू पनि उठेका छन्। देशबाट स्वार्थ पुरा नहुने देखिएपछि क्याफिनु आश्चर्य होइन भन्दै राप्रपाका नेताहरूले दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका नेताहरूलाई बताइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद निर्वाचन आयोगबाट टुङ्गिएसँगै विशेष महाधिवेशनपछि उत्पन्न सबै अन्यलतामाथि पूर्ण विराम लागेको छ। यो सँगै 80 वर्षको उमेरमा 8 पटक संसद तथा 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाको राजनीतिक जीवनमाथि पनि लगभग पूर्ण विराम लागेको छ। निर्वाचन आयोगले पुस 27 गतेदेखि माघ 1 गतेसम्म भिरकुटी मण्डपमा भएको नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई वैध ठहर गरी विशेषबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिको अभिलेख अबाधित गर्ने निर्णय गरेसँगै आयोगको यो निर्णयसँगै काङ्ग्रेसको रुख चुनाव चिन्ह र चार तारे झण्डा गगन थापाको पक्षमा रहेको छ। यो सँगै मुन्टो झुकाउँदै शेरबहादुर देउवाको राजनीतिको अवसान भएको छ। न त दर्शक महानुभावहरू अब आर्जु राणा भाउजू हुनेछिन्। दर्शक महानुभावहरू, आर्जु राणालाई पनि विभिन्न खाले आरोप लागेका छन्। आर्जु राणा देउबालाई भ्रष्टाचार काण्डदेखि दर्शक महानुभावहरू नक्कली भुटानी शरणार्थी काण्डमा बचाएको आरोप समेत देउबा र केपी शर्मा ओलीमाथि लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सम्भवतः गगन कुमार थापा सभापतिले शेरबहादुर देउबालाई अब टिकट दिने छैनन् भन्ने पक्कै हुनेछ, किनकि शेरबहादुर देउबा अब चुनाव लड्नु हुँदैन भन्ने गगन कुमार थापाको सबैभन्दा पहिलो माग पनि थियो। फेरि यता देउबासँगै भिड्ने तयारीमा सागर ढकाल लागेका छन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा इन्जिनियर तथा अभियन्ता सागर ढकाल पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग भिड्न डडेलधुरा पुगेका थिए। उनले सम्मानजनक 13,042 मत ल्याए पनि देउबालाई पराजित भने गर्न सकेनन्। फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदै गुल्मेली युवा सागर ढकाल अब फेरि देउबासँगै भिड्न डडेलधुरा जाने मनसायमा लागेका छन्। यता 5 पटक प्रधानमन्त्री बनिसकेका देउबाको गृह जिल्लामा ढकालले चुनाव लड्ने घोषणा गरेपछि 2079 सालमा देशभर चर्चा चलेको थियो। सागर ढकालले चुनावका लागि जति सक्यो त्यति गाउँ गाउँ गएर डडेलधुराका युवा पुस्ताले उनलाई मोटरसाइकलमा राखेर चुनावी प्रचार प्रसारमा सहयोग पनि गरिदिन्थे। अब देशको जिम्मेवारी युवा पुस्तालाई दिनुपर्ने, बाजे पुस्ताले अभिभावक भएर साथ दिनुपर्ने भन्ने ढकालले बताउँथे। अब बाजे पुस्ताले नाति पुस्तालाई अभिभावक भएर साथ दिनुपर्दछ, हामीले देशको जिम्मेवारी लिनुपर्दछ, ढकालले त्यति बेला भन्दथे। अब ढकाल देउबालाई हराएर छाड्ने हुटुटी लिएर फेरि डडेलधुरा फर्किने तयारीमा छन्। अघिल्लो चुनावमा सूर्य चिन्ह लिएर मैदानमा उत्रिएका सागर ढकालले सुई चिन्ह लिएर मैदानमा उत्रिएका सागर ढकालले यसपटक भने आफ्नो परिचय फेरेका छन्। स्वतन्त्र उम्मेद्वारको रूपमा देउबालाई टक्कर दिएका उनी अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको साङ्गठनिक बलसहित चुनावी मैदानमा उत्रिँदैछन्। दर्शक महानुभावहरू, पहिलो प्रयासमा नै सागर ढकालले डडेलधुरामा जोरदार उपस्थित जनाएका थिए। काङ्ग्रेसको गढ मानिने र वर्षौंदेखि शेरबहादुर देउबालाई धक्का दिएका। दर्शक महानुभावहरू, यसैबीच यता माघ 5 गते राष्ट्रिय स्वतन्त्र पार्टीमा अमरेश कुमार सिंह पनि प्रवेश गर्ने भएका छन्। विघटित प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्ने घोषणा गरेका छन्। उनले शुक्रबार फेसबुक मार्फत माघ 5 गते रासपा प्रवेश गर्ने घोषणा गरेका हुन्। जनकपुर धाममा हुने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमबाट आफ्नो नयाँ राजनीतिक अध्यायको सुरुवात गर्ने उनले बताएका छन्। उनले लेखेका छन्, देश र मधेसमा रहेको भ्रष्टाचारको शासन विरुद्ध हिजो स्वतन्त्र रहँदा उठाएको आवाज अब अझ बुलन्द हुनेछ। साथै म लगायत देश र मधेसको हित चाहने, मधेसमा शिक्षा, स्वास्थ्य, रोजगार र भौतिक पूर्वाधारको विकास चाहिने सम्पूर्ण आमा बुबा तथा दिदीबहिनीहरूलाई त्यसै कार्यक्रम मार्फत जुट्न आह्वान गर्दछु, अमरेश कुमार सिंहले बताएका छन्। अन्तत उनी राजपा प्रवेश गर्ने भएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा अराजकता फैलाउने र देशलाई आगो लगाउने तत्त्वहरूलाई आगामी निर्वाचनबाट पराजित गरिनुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टीको एक कार्यक्रममा बोल्दै उनले लोकतन्त्र रक्षाका लागि यस्ता समूहलाई बेलैमा चिनेर चुनावबाटै किनारा लगाउनु पर्ने बताए। केपी ओलीले देशभक्त र लोकतान्त्रिक शक्तिहरूसँग नेकपा एमालेको कुनै प्रतिस्पर्धा नरहेको दावी गरे। लोकतन्त्र नै नरहे प्रतिस्पर्धाको अर्थ नहुने भन्दै उनले अहिलेको मुख्य आवश्यकता लोकतन्त्र बचाउनु भएको बताएका छन्। उनले भने, हाम्रो प्रतिस्पर्धा देशभक्त र लोकतान्त्रिक शक्तिहरूसँग छँदै छैन। लोकतन्त्र बच्यो भने न प्रतिस्पर्धा गर्ने हो, लोकतन्त्र नै बचेन भने केमा प्रतिस्पर्धा गर्ने, ओलीले बताए। अध्यक्ष ओलीले असंवैधानिक र लोकतन्त्र विरोधी गतिविधि गर्ने तथा देशलाई अस्थिरतातर्फ धकेल्नेहरूलाई पराजित गर्नुपर्नेमा जोड दिए। उनले केही तत्त्वहरूले देशमा संविधान, राजनीतिक दल र नेताहरू नै नचाहिने भन्दै आतंक मचाइरहेको आरोप लगाए। देशलाई नीतिहीन र तथ्यहीन अवस्थामा पुर्याएर अराजकताको राज्य बनाउन खोज्नेहरूलाई चिन्न उनले आफ्ना कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। उनले अहिलेको लडाईँ लोकतन्त्र मास्न खोज्ने र देशमा आगो लगाउन खोज्ने विरुद्ध भएको भन्दै लोकतन्त्रवादी शक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्ने बताए। संविधान र राजनीतिक सिद्ध्याउन खोज्ने अराजक तत्त्वहरू नै अहिलेको मुख्य चुनौती रहेको केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक महानुभावहरू, काङ्ग्रेस विवादबारे ओलीले प्रश्न, सडकमा बहुमत पुर्याएको हुँ भनेर कसैको भरमा त्यस्तो बहुमत नहुने बताएका छन्। यता काङ्ग्रेस देखेर केपी शर्मा ओली चकित भएको पनि बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको पक्षमा दैनिक कम्तीमा 10वटा स्ट्याटस लेख्न नेता तथा आफ्ना कार्यकर्ताहरूलाई निर्देशन पनि दिएका छन्।
दर्शक महानुभावहरू, अन्ततः नेपालमा मतदाता सर्वेक्षण अनुसार 60% मतदाता मत परिवर्तन गर्ने सोचमा रहेका छन्। पुराना र भरौटे दलाल तथा अपराधी नेताहरूलाई अब चुनावमा भोट नदिने नेपाली जनताहरूले मनसाय बनाइसकेका छन्। नेपालका 60% भन्दा बढी मतदाताहरू आगामी निर्वाचनमा आफ्नो राजनीतिक आबद्धता वा दल परिवर्तन गर्ने सोचमा रहेको एक नयाँ सर्वेक्षणले देखाएको छ। सेन्टर फर पोलिसी रिसर्चले गरेको नेपाल मतदाता सर्वेक्षणको प्रारम्भिक प्रतिवेदन अनुसार वर्तमान राजनीतिक दलहरूको कार्यशैलीप्रति बढ्दो असन्तुष्टिका कारण मतदाताहरू विकल्प खोज्ने तयारीमा देखिएका छन्। सेन्टर फर पोलिसी रिसर्चले नेपालमा नीति, राजनीतिक र समाज सम्बन्ध विभिन्न अध्ययन र अनुसन्धान गर्दै आएको छ। सर्वेक्षण 19 पुसदेखि 25 पुससम्मको अवधिको हो। जनसङ्ख्याका आधारमा प्रत्येक प्रदेशमा सहरी क्षेत्रको उच्च जनसङ्ख्या भएका एक एक जिल्ला गरी कुल 34 जिल्ला 1100 मतदातासँग सर्वेक्षण गरिएको हो। यसमा 66% पुरुष र 34% महिला थिए। यो सर्वेक्षण 18देखि 65 वर्ष उमेरसम्मका व्यक्तिहरूमाझ भएको थियो। संस्थाले 21 फागुनका लागि घोषित निर्वाचनको पूर्व सन्ध्यामा आम मतदाताहरूले राजनीतिक निर्वाचन प्रक्रिया, राजनीतिक दल तथा तिनका गतिविधिलाई यसरी कसरी हेरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर सर्वेक्षण गरेको बताइएको छ। तर नेपाली जनताहरूले 60% भन्दा बढीले अब नयाँ या दर्शक महानुभावहरू मत परिवर्तन गर्ने पक्का पक्की भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? तपाईँहरू भने के हुनुहुन्छ? अर्थात् तपाईँहरूले के मत परिवर्तन गर्न चाहनुहुन्छ या उनै पुराना दलहरूलाई भोट दिन चाहनुहुन्छ? यसबारे तपाईँहरूले दर्शक महानुभावहरू के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।